सत्ताको नेतृत्व गरिरहेको माओवादी पार्टी हुँदाहुँदा संविधान, कानून र अदालतभन्दा पनि माथि हुन थालेको छ। पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि गत वर्ष माघ 29 गते बसेको मन्त्री परिषद बैठकले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र युद्ध सुरु गरेको थियो। सर्वोच्च अदालतले जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिने सरकारको निर्णय संविधानको व्यवस्था, शब्द, मर्म र भावना विपरीत रहेको ठहर गरिसकेको छ। यो निर्णय असंवैधानिक मात्र नभई न्यायपूर्ण, स्वच्छ, विवेकपूर्ण र औचित्यपूर्ण नभएको फैसलाको पूर्ण पाठमा उल्लेख छ। तर कानून र सर्वोच्चको आदेशभन्दा पनि माथि उठ्दै माओवादीले जितेका अधिकांश स्थानीय तहले बिदा दिन उर्दी निकालेका छन्। माओवादीले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपज नै जनयुद्धलाई बताउँदै आएको छ। तर त्यही व्यवस्थाभित्रका कानून र अदालत नमान्ने अवस्थामा माओवादी पुगेको छ। सर्वोच्चको आदेश नमान्ने परिपाटीको सुरुवात जनयुद्धको गढ मानिने रोल्पा लगायत जिल्लाबाटै सुरु भयो। रोल्पाको मादी गाउँपालिकाले माघ 24 गते एक सूचना निकाल्दै 17 गतेको बैठकको निर्णय अनुसार फागुन 1 गते सार्वजनिक बिदा दिइएको सूचना प्रकाशन गर्यो। पछि देशभरका सबैजसो माओवादी नेतृत्वको पालिकामा संविधानको धज्जी उडाउँदै सर्वोच्च अदालतको समेत मानहानि हुने गरी बिदा दिने निर्णयहरू सार्वजनिक हुन थाले। यस्तो गर्दा पालिका प्रमुखहरूले अदालतको आदेशमै छिद्र देखाएका छन्।
बस्दैन, तीन तहको स्थानीय सरकार हो। तीन तहको सरकार स्थानीय तहमा उसले नोटिस जारी गर्दा, उसले स्टे अर्डर गर्दा पनि के भन्यो भने केही प्रदेशमा नेपाल सरकार मात्रै भनेको छ नि त। त्यो व्याख्या अपूर्ण छ उसको। अपूर्ण के छ भने तपाईँ छिद्र हो, छिद्र हुँदै होइन, यो छिद्र हुँदै होइन। त्यस्तो मन लाग्ने त गर्नै पाइँदैन नि, गर्नै पाइँदैन, गरेको पनि छैन हो। यदि अदालतलाई न्यायपालिकालाई या चाहिँ नेपाल सरकारलाई या प्रदेश सरकार उपल्लो तहका सरकार, तीन तहको सरकारको परिकल्पना गर्ने अनि स्थानीय तहको क्षेत्राधिकारलाई कुण्ठित गरेर लाने हो भने त स्थानीय तहको त के अर्थ भर त भएन नि त।
लगत्तै रोल्पा नगरपालिकाले पनि आवश्यकताका आधारमा एक दिन पालिकाले बिदा दिन पाउने लुम्बिनी प्रदेश सरकारको राजपत्रलाई टेक्दै बिदा दिएको सूचना निकाल्यो। रोल्पाकै सुनछहरी, थवाङ, सुनिल स्मृति र लुङ्री गाउँपालिकाले पनि बिदा घोषणा गरेका छन्। बिदा घोषणा गरेका गाउँपालिकाले ऐतिहासिक दिनको रूपमा अर्थ्याउँदै राष्ट्रिय पर्वलाई आफ्नै कार्यालयमा मनाउन पनि अपिल गरेका छन्। कङ्ग्रेस र एमाले जितेका पालिकामा भने बिदा दिइएको छैन। रुकुम पश्चिमको आठबिसकोट नगरपालिका र बाफीकोट गाउँपालिकाले पनि जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। यस्तै गोर्खाको आजिरकोट, भीमसेन थापा, गण्डकी र बारपाक सुलीकोट गाउँपालिकाले बिदाको सूचना जारी गरेका छन्। कालीकोटको राजकोट, पाताला, खाँडाचक्र, पताल झरना, जाजरकोटको नलगाड, डोल्पाको मुड्की चुल्ला, बागलुङको ताराखोला, सोलुखुम्बुको थुलुङ दुधकोसी, दाङको बङ्गलाचुली लगायत पालिकाले सर्वोच्च अदालतको आदेशको बरखिलाफ जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएका छन्। यसरी सर्वोच्चको आदेश विपरीत बिदा दिने निर्णय पालिकाहरूले कार्यान्वयन गराए अदालतको अवहेलना र मानहानि हुने कानूनका जानकारहरू बताउँछन्। सर्वोच्चको आदेशको पूर्ण पाठमा शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न हुन बाँकी रहेको अवस्थामा सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था अर्थात् संसदद्वारा सुविचारित तवरबाट छलफल र निर्णय नगरी निवेदकहरू समेतको भावनामा चोट पर्ने र सङ्क्रमणकालीन न्यायको कार्यमा संलग्न संस्थाका भावी कार्यहरूमा समेत प्रभाव पर्ने गरी कार्य गर्नु वाञ्छनीय देखिँदैन भनिएको छ। बिदाबारे सरकारकै दुई जिब्रे प्रवृत्ति देखिएको छ। सोमबार गृह मन्त्रालयले सर्वोच्च अदालतको आदेशलाई स्वीकार्दै फागुन 1 गते बिदा नभएको बेहोराको सार्वजनिक सूचना जारी गरेको छ। तर त्यसै बेला चलिरहेको माओवादी केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले भने जनयुद्ध दिवस जसरी पनि मनाएरै छोड्ने अनावश्यक हुङ्कार पिटे। स्मरण रहोस्, गृह मन्त्रालय पनि माओवादीकै नारायणकाजी श्रेष्ठले सम्हालिरहेका छन्। देशका संवैधानिक निकाय र आफू विरुद्ध बोल्नेमाथि जनयुद्ध ताकाकै धङधङीले प्रचण्डलाई नछाड्नु चाहिँ विडम्बना हो।
माओवादीले जितेका थुप्रै पालिकाहरूमा चाहिँ बिदा दिने घोषणा गरेका छन्। त्यसले चाहिँ अब के के देखाउँछ भने पालिका सरकार र केन्द्र सरकारकै बिचमा तपाईँको होइन दूरी के भए जस्तो भयो। यतापट्टि गृह मन्त्रालयले सूचना गर्छ, माओवादीकै गृहमन्त्री छ, जनयुद्धमा बिदा छैन होइन। उनीहरूले चाहिँ जनयुद्धलाई फेरि ग्लोरिफाई गरेर यसरी गर्दाखेरि अदालतको विरुद्धमा अथवा प्रतिरोध गरेको जस्तो के अरे देखिन्छ। यसले चाहिँ तपाईँको फेरि अर्को के अरे विरोधाभास हो यो। त्यसरी चाहिँ अदालतको मानमर्दन त भयो, तर अदालत त्यसरी सिधै त्यो राजनीतिक इस्युमा प्रवेश गरी गर्दाखेरि कार्यपालिका र तपाईँको यो के अरे अदालतको बिचमा जुन द्वन्द्व छ त्यो चाहिँ सतहमै आयो भन्ने देखिन्छ।
गत वर्ष प्रचण्ड नेतृत्वको मन्त्री परिषदले जनयुद्ध दिवसबारे निर्णय गर्दा कङ्ग्रेस र एमाले दुवैले सरकारलाई समर्थन गरेको अवस्था थियो। एमाले भने आफू सरकारमा सहभागी नभएका बेला निर्णय लिएको भन्दै पन्छिने गरेको छ भने कङ्ग्रेसको बोली आधिकारिक रूपमा फुट्नै सकेको छैन। अहिले सर्वोच्च अदालतको आदेश समेतलाई चकमा दिँदै तेस्रो दल माओवादीले सत्तामा देखाइरहेको रजगजको हदलाई प्रष्ट पारेको छ। माओवादीकै दाबीमा जनयुद्धको जगमा बनेको संविधान र संवैधानिक निकायभन्दा माथि उठ्ने साहस माओवादीलाई कसले दियो? देशको संविधान सबैले पालना गर्नै पर्छ। केन्द्रदेखि स्थानीय सरकार जसले आआफ्नो तर्क गरेर अधिकारको हाँक दिए पनि संविधान र सर्वोच्चको आदेश पालना नहुनु कानुनी राजमाथिकै चुनौती हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।